आजको कथाको शीर्षक हो बाबा। कालो शरीर, अनुहार पनि कालै, त्यसमा राता गिटाको बीचमा सेता दाँत प्रष्टसँग देखिन्थे। अप्ठ्यारो गरेर मात्र बोल्ने नेपाली भाषाका कारण उनलाई सबैले विदेशी हो भनेर अनुमान लगाउन सक्थे। मिजासिलो तर अलिक लजालु पाराका ती मान्छे प्रायःजसो अरुण नदीको किनारतिर भेटिने गर्थे। कुनै बेला गाउँतिर निस्कँदा उनलाई सबैले बाबा भनेर सम्बोधन गर्थे। कसैले महाराज भन्ने गर्थे भने कसैले गुरु महाराज पनि भन्थे। सबैले उनलाई माया नै गर्ने गर्थे। कसैले आफ्ना बारी हुँदो फलेका फलफुल र तरकारी दिएर पठाउँथे भने कसैले दुध, दही तथा मोही जे छ त्यही नै दिएर पठाउँथे। देवीथानको आसपासमा केही भक्तहरूको साथमा आएका ती युवक त्यहाँका गुरु महात्माका मुख्य सेवक थिए। सुनिन्थ्यो बाबा बाल्यकालदेखि नै साधु भएर हिँडेका अरे। अति नै मेहनती भएकाले साधु महात्माको समाजमा मात्र नभएर घर गृहस्थीहरूको समाजमा पनि राम्रै घुलमिल भएका बाबामा अद्भुत प्रतिभा व्याप्त थियो। उनले नजानेको र नगरेको भन्ने केही काम थिएन। डकर्मी, सिकर्मी लगायतका विभिन्न कलात्मक वस्तुहरू सबै उनीबाट निर्माण हुन्थे। वास्तुकलादेखि लिएर सम्पूर्ण घर तथा मन्दिर आदि सबै निर्माण कार्य उनीबाट हुन्थ्यो। गाउँघरतिर पनि कसैको काम परेको अवस्थामा उनी आफै गएर सरसहयोग गर्थे। अरूको काम गर्दा पनि उनी कसैबाट कामको ज्याला भने लिन नमान्ने बाबा सबैतिरका हाई हाई नै थिए। आसपासका गाउँमा त्यतिबेला उखु खेती गर्ने चलन थियो। उखु पेल्ने बेलामा सर्वप्रथम बाबालाई नै बोलाइन्थ्यो। त्यो उखु पेल्ने मेसिन जोड्न बाबाभन्दा सिपालु अरू कोही पनि थिएन। कुनै बेला मेसिन बिग्रियो भने बाबा नै त्यसको मेकानिक थिए। यति मात्र होइन कि उनमा अरू धेरै यस्ता अद्भुत क्षमता थिए। काठका मुढालाई एक्लैले धरानमा चढाएर एक्लै नै आराले काठ चिरेर समेत उनले नदेखाएका होइनन्। अरुण नदीमा जुनसुकै अवस्थामा पनि पौडी खेलेर वारी पारी गर्ने साथै काठका मुढाहरू पारीबाट वारी ल्याएर काठ चिरेर मन्दिर र कुटीहरू बनाउने गर्थे। उनको शरीर कालो भएको हुँदा उनलाई सबै गाउँलेहरूले काली बाबा पनि भन्थे। आश्रमका भक्तहरूले चाहिँ उहाँलाई साना बाबा भन्ने गर्थे भने कतिले चाहिँ गुरु महाराज नै भन्ने गरेका थिए। बाबाको जन्म भारतको मद्रास भन्ने ठाउँमा भएको थियो। उनका आमाबाबु सानै छँदा मरेका र उनलाई मावलामा लगेर पालिएको थियो अरे। मावलामा बस्दा उनी सधैँ बाख्रा हेर्न जानु पर्थ्यो। एक दिन बाख्रा गोठालो गएको बेला जङ्गलमा सबै बाख्रा हराएछन्। बाख्रा कता हराए उनले कति खोज्दा पनि बाख्रा नभेटेपछि बाख्रा घरमा गए होलान् भनेर साँझमा घरमा फर्किँदा पनि बाख्रा नभेटेपछि उनी पुनः जङ्गलतिरै फर्के। त्यो थाहा पाएपछि उनका मामा पनि बाख्रा खोज्न गए। मामा भानिजको जङ्गलमा भेट भयो। मामाले रिसको झोकमा भान्जा नै भनेनन्। मामाको ताडना सहन नसकेर भान्जा त्यहीँ ढले। निकै बेरसम्म पनि भान्जा नउठेपछि मरेको ठानेर मामाले नजिकैको खोलामा लगेर फ्याँकिदिएका अरे। खोलामा फ्याँकिएको बालक बग्दै बग्दै गएर एक ठाउँमा किनारा लाग्न पुग्यो। त्यसै खोलाको किनारमा उनले रात बिताए। बिहान उज्यालो भएपछि जङ्गलै जङ्गल गाउँतिर लम्किए। त्यही बेला नै उनले पानीमा पौडी खेल्न सिकेका हुन्। गाउँमा निस्केपछि उनी अब कहिल्यै पनि मामाको घरमा नजाने भनेर अन्यत्रै जान बाटो लागे। भिक्षा माग्दै खाँदै कैयौँ दिन लगाएर उनी बनारससम्म पुग्न सफल भए। त्यहाँ पुगेपछि उनको भेट श्री 108 दण्ड स्वामी हरिनारायण सरस्वतीसँग भयो। स्वामीको कृपा पाएर उनले पनि सन्यास कर्म लिएर त्यहीँ रामानन्द सरस्वतीका नामले सन्यासी भए। रामानन्द सरस्वती बालककालमा यसरी सन्यासी भएर आफ्ना गुरुको सेवामा जुटिरहे। गुरु हरिनारायण सरस्वती नेपाली भएका हुनाले नेपालमा जाने कुरा र कुनै उपयुक्त स्थानमा आश्रम खडा गरेर बस्ने हेतुले गुरु नेपालतिर प्रस्थान गर्दा चेलो भएका रामानन्द पनि गुरुका साथमा नेपाल प्रवेश गरेका हुन्। भोजपुरको नेपाली डाँडाको मजुवा बेसीमा अरुण कोशी र चिर्खुवा दोभान छ। त्यहाँ गौडेनी भन्ने स्थानमा माता योगमायाले तपस्या गरेको स्थान छ। सोही स्थान नजिकै गुरुले आश्रम खडा गर्नुभयो। गुरु र चेला मिलेर त्यहीँ चिटिक्क परेको कुटी बनाएर तपस्या गर्न लागे। यसरी त्यहाँ तपस्या गरिबसेका सन्यासीहरूलाई आसपासका बासिन्दाहरूले महात्मा भन्न थाले। समय बित्दै जाँदा त्यहाँ धेरै भक्तहरूको आवत जावत हुन थाल्यो। कति त त्यहीँ कुटी बनाएर बस्न थाले। बिस्तारै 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 त्यहाँ जनघनत्व बढ्दै जान थाल्यो। पछि पछि त्यहाँ भक्तहरूको सङ्ख्या बढ्दै जाने क्रममा त्यहाँबाट अर्कै स्थानमा सर्नुपर्ने अवस्था भयो। त्यही क्रममा देवीथान नजिकैको त्यस स्थानमा आएर बसेका हुन्। उनीहरूको सन्यास धर्म र यता देवीथानको पुजारीले दिने स्थान आसपासमा प्रकृतिको भिन्नै प्रकृतिको भएको हुँदा आश्रमका भक्तहरूमा केही असहज त पक्कै पनि भयो। यस्तै ठाउँमा आएर बसियो, खोइ के गर्नु र, आश्रमका सबै भक्तहरू यसो भनेर चित्त बुझाएरै बसेका थिए। आपसमा देवीथानका पुजारी र महात्मा लगायत सबै बाबा र माताहरू समन्वय गरी मिलेरै बसेका थिए। समय बित्दै जाँदा अहिंसाका पुजारी र हिंसाका पुजारी एकै ठाउँमा मिल्न सक्ने अवस्था भएन। आश्रमका भक्तहरू देवीथानमा बलि चढाउन प्रतिबन्ध लगाउने अभियानमा लागे। अभियानको नेतृत्व तिनै काली बाबाले गरे। जिल्लामा गएर निवेदन हाल्नेदेखि लिएर गाउँ ठाउँमा गएर बलि प्रथाको विरोध गर्न थाले। गाउँघरमा गएर देवीथानमा बोका परेवा काट्न हुँदैन भन्दै बाबाले प्रचार गरेको देखेर सबैजसो गाउँलेहरू बाबाको विरुद्धमा बोल्न थाले। गाउँलेहरूको कुरा बुझेर बाबा अब पुजारीको विरुद्धमा मात्र लागे। ती पुजारीलाई हटाएर देवीथान आफ्नो कब्जामा लिने उद्देश्यले फेरि पनि अर्को अभियान चलाए। उनको यो पनि अभियान पुरा हुन सकेन। एक दिन धेरै गाउँलेहरूको भेला आश्रममा भयो। आश्रमवासीहरूको देवीथानका पुजारीको बारेमा छलफल हुँदा सारा गाउँलेहरू देवीथानको पक्षमा खडा भए। आश्रममा बस्ने भए देवीथानको पुजारीको विरोध नगर्ने, यदि होइन भने कमण्डलु बोकेर बाटो लाग्ने भन्ने निर्णय गाउँलेहरूले गरे। आश्रममा भएका भक्तहरूमा पनि कोही साह्रै वृद्ध भएका र अन्य महिलाहरू पनि वृद्ध नै थिए। अलिक उमेर भएका भने तिनै बाबा मात्र हुन्। आश्रमको रेखदेख गर्न बर बगैँचा लगाउने, मन्दिर तथा पाटी पौवा बनाउने सम्पूर्ण काम तिनै बाबाले गर्थे। बाबा एक दिन सभा पोखरी नुहाउन जाने विचारले बाटो लागेका थिए। नजिकैको गाउँमा एउटी माता बस्थिन्। तिनलाई सबैले साधुनी भन्ने गर्थे। बाटोमा हिँड्दै जाँदा तिनै मातासँग बाबाको जम्का भेट हुन पुग्यो। आपसमा बातचित भयो। माताले आफू पनि सभा पोखरी जाने इच्छा प्रकट गरिन्। रहर हुँदा हुँदै पनि भने जस्तो साथी नभेटेकीले जान सकेकी थिइनँ। अब बाबालाई भेटेँ, म पनि बाबासँगै सभा पोखरी जान्छु। म भाग्यमानी रहेछु, हजुरसँगै म पनि सभा पोखरी जाने भएँ। मलाई पनि हजुरले साथै लानुहोस्, उनले बिन्तीको भावमा भनिन्। सुरुमा त बाबाले इन्कारै गरेका थिए, तर माताको ढिपीको अगाडि उनले हारे। अन्त्यमा लानै पर्यो। ती साधुनी माता बाबाको साथ लागेर सभा पोखरीतिर लागिन्। बाटो लामो, बास बस्दै जानुपर्ने हुन्थ्यो। बर्खा मास थियो, सिमसिम पानी परिरहेको थियो। अनकन्टार जङ्गलै जङ्गलको बाटामा भिर पहरा उक्लिँदै तान्दै र हतेर्दै बाबाले मातालाई साँझको बेला एउटा ओडारमा पुर्याए। बाबाले अलिक परतिर वनबाट दाउरा खोजेर ल्याई आगो फुकेर भिजेका लुगाहरू सुकाउन थाले। लगाएका सबै लुगा भिजेका हुनाले मातालाई केही असजिलो महसुस भइरहेको थियो। बाबाले भने, माताजी, हजुरको कपडा पनि एकदमै भिजेका चिसा छन्। यस्तो चिसो लेकमा चिसा लुगा लगाउँदा बिरामी पर्न सकिन्छ। आफ्ना लुगा खोलेर आगामा सुकाउनुहोस्। मातालाई अप्ठ्यारो पर्यो, तर लाजले काज चल्नेवाला थिएन। यस्तो निर्जन संसारमा बिरामी पर्यो भने उनी डराइन्। असजिलो मान्दै भए पनि आफ्ना लुगा खोलेर तातो आगामा सुकाउन थालिन्। आगो ताप्दै लुगा सुकाउँदै ती दुवैजनाले त्यही ओडारमा रात बिताए। भोलिपल्ट बिहानै दुवैजना उठेर सभा पोखरीतिर बाटो लागे। खोइ केले हो कुन्नी, मातालाई बाबाको अनुहारै हेर्न मन लागिरहेको थिएन। बाबा पनि सोझो अनुहार लगाएर मातालाई हेर्न सकिरहेका थिएनन्। आपसमा दुवैजनाले एकैचोटि हेराहेर गर्दा दुवैजनाका आँखा भुइँतिर झुकेका हुन्थे। यसरी दुवैजना आपसमा नबोली नबोलिकन नै सभा पोखरी पुगे। सभा पोखरीमा स्नान गरेर पूजाआजा गरिसकेपछि दुवैजना फर्केर उही ठाउँमा बास बस्न आइपुगे। उही ठाउँ, उही मान्छे, उस्तै परिवेश। अर्को रात पनि उसै गरी बित्यो जसरी अघिल्लो रात बितेको थियो। साधुनी सभा पोखरी गएको कुरा गाउँमा गाई गुई हल्ला चल्न थाल्यो। उनीसँग काली बाबाको पनि नाम नजोडिएको होइन। एक कान दुई कान हुँदै बाबा र माताको कुरा यत्र तत्र सर्वत्र हुन थाल्यो। सबै कुरा आश्रमका भक्तहरूलाई पनि नपुगी थाहा, सबै कुरा आश्रमका भक्तहरू समक्ष पनि नपुगी रहन सकेन।
एक दिन आश्रममा बाबा देखा परेनन्। बाबा कता गए कसैलाई पत्तो भएन। निकै दिन भयो बाबा फर्केर नआएको। महात्माले पनि बाबाको चासो राखे, तर पनि बाबा कतै फेला नपरेपछि सबैलाई शङ्का हुन थाल्यो, कतै ती साधुनी माता पनि। अहिलेलाई यति नै, अब बाँकी अर्को भागमा प्रस्तुत गर्नेछु। धन्यवाद।